बढ्दो सवारी चाप र पार्किङको समस्याले नेपाली सर्वसाधारणहरू आजित भएका छन्। यो समस्यालाई सम्बोधन गर्न राजधानीमा महानगरको स्वामित्वमा स्मार्ट पार्किङको अवधारणा भित्रिएको छ। स्मार्ट पार्किङ के हो हामी बुझ्ने नै छौँ। पार्किङकै विषयलाई ध्यानमा राखेर हामी यहाँका इन्जिनियरसँग कुरा गर्न गइरहेका छौँ। के भन्नुहुन्छ उहाँको सुनौँ। के हो स्मार्ट पार्किङ भनेको चाहिँ?
सर्वप्रथम त कुनै पनि चिज स्मार्ट हुनलाई कति चाहिँ त्यसले चाहिँ प्रभावकारी रूपमा चाहिँ आफ्नो काम गर्छ भनेर बुझाउँछ जस्तो लाग्छ होइन। सो त्यही हिसाबले जस्तो तपाईँले न्यु रोडमा आइरहँदाखेरि दिनहुँ भोग्ने प्रब्लम तपाईँसँग म सोध्न चाहन्छु, एकचोटि दुई तिनवटा प्रब्लम मलाई तपाईँले भनिदिन सक्नुहुन्छ होला?
पार्किङ मेन समस्या त पार्किङकै छ।
पार्किङ छ, तपाईँ एकचोटि आउनुभयो भने पार्क म बाइक कहाँ राखौँ भनेर चारचोटि पाँचचोटि आधी घन्टा जस्तो तपाईँको लस त्यहीँ नै हुन्छ है। सो अब यदि पार्किङले त्यो समस्यालाई तपाईँको चाहिँ एउटा एक लेभलमा समाधान गर्न सक्छ भने एक लेभल स्मार्ट भयो कि। त्यो सँगसँगै अब अझै एक लेभल माथि बसौँ न त, तपाईँ घरबाटै म चाहिँ न्यु रोड जाँदैछु, म बाइक राख्ने समस्याबाट या गाडी राख्ने समस्याबाट चाहिँ छुटकारा पाउन चाहिँ घरबाटै तपाईँ कुन एरियामा कतिवटा गाडी छ खाली छ त्यो हेर्न सक्नु भने एउटा एक लेभलको स्मार्ट भयो भन्ने हाम्रो बुझाइ। र त्योभन्दा अझै एक लेभल गयौँ भने चाहिँ त्यो स्पेस चाहिँ म अहिले यहीँ घरबाटै बुक गरेर जान पाएँ भने कतिको चाहिँ स्मार्ट होला भन्ने कुरा हो। सो स्मार्ट हामीले यो आधारमा चाहिँ यो पार्किङलाई स्मार्ट भनेको छौँ, यो कुरालाई हामीले यसरी चाहिँ एडजस्ट गर्न खोजिरहेको छौँ।
हजुरले स्मार्ट पार्किङको अवधारणा त ल्याउनु भयो होइन, तर नेपाली जनता कतिको स्मार्ट छन् त यो स्मार्ट पार्किङ बुझ्नको लागि?
एकदमै महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ, किनभने हामीले एक हप्तादेखि यहाँ ट्रायल फेज सुरु गरिरहेको छौँ होइन। ट्रायल फेज सुरु गरिरहँदा चाहिँ हामीले प्रब्लम फेस गरेकै यही नै छ, किनभने कुनै पनि नयाँ कुरोलाई कसैले एकैताली के अरे आफ्नो लाइफमा ल्याउनु पर्दाखेरि चाहिँ एकदम समस्या हुँदो रहेछ। जस्तो अहिले हामीले चाहिँ एउटा इन्टरनेसनल फर्मेटमा चाहिँ तपाईँको लाइनहरू कोरेका छौँ, हजुरले विशाल बजारमा भर्खर हेरेर आउनुभयो होला, बाइकहरू एकदम अलाइन गरेर राख्नु भएको छ। तर के भइदियो भने यो ग्यापमा दुईवटा बाइक छिर्छ, छिराइदिनुहोस् न भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ क्या, यो ग्याप धेरै ठुलो भयो भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ। हामीले चाहिँ बाइकको सेफ्टी होइन, बाइक कतिको चाहिँ मा राख्दाखेरि चाहिँ कोरिँदैन, निकाल्न हाल्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले राखेका छौँ। यो चिजले चाहिँ अब अलिकति हामी मान्छे पनि अलिकति स्मार्ट हुनुपर्छ है, सिस्टम मात्रै स्मार्ट भएर भएन भन्ने कुरो चाहिँ हजुरको यस टिभीबाट म भन्न चाहन्छु।
सर, हजुरहरूले यो टेक्निकल पार्ट चाहिँ कसरी कभर गर्नुभएको छ? जस्तै यो यिनीहरू एलइडी स्क्रिन भयो अनि एपको सिस्टम भयो, यिनीहरूको प्रोसेस
सो हामीलाई एकदमै च्यालेन्ज थियो, किनभने हामीले सेन्सर बेस्ड नै गर्न खोजेका थियौँ, तर नेपालको त्यही भने जस्तो अघि अलिकति स्मार्ट सबै कुराहरू राख्न एकदम गाह्रो छ एकैताली फर्स्ट फेजमा। त्यही भएर हामीले चाहिँ अहिले बेसिक एलिमेन्ट्सहरू जुन जुनले गर्दा चाहिँ केही लेभलसम्म हामीलाई सजिलो होस् भनेर चाहिँ अहिले तपाईँले पार्किङको हरेक स्थलहरूमा त यस्तो एलइडी बोर्ड जुनमा चाहिँ एभाइलेबल छ सर्टेन नम्बर्स भनेर देखाइरहेछ है, र त्यसको टाइमहरू देखाइरहेछ। सो एउटा योबाट चाहिँ तपाईँले अन the spot कतिवटा एभाइलेबल छ है भन्ने कुरोलाई हेर्ने, र अर्को चाहिँ तपाईँको पार्केटिएम भन्ने चाहिँ हाम्रो एप स्टोरबाट तपाईँहरूले डाउनलोड गरेर हेरि पनि राख्नुभयो होला। सो त्यहाँबाट पनि तपाईँले एभाइलेबल इन्फर्मेसन लिन सक्ने। सो यस्तो टेक्नोलोजी चाहिँ हामीले इन्टिग्रेट गरेका छौँ र यसमा चाहिँ कम्युनिकेसन रियल टाइम हुन्छ। र यस्तो एउटा मेसिनबाट चाहिँ अब पार्किङमा बस्ने हाम्रो स्पट पर्सनले चाहिँ यस मेसिनमा चाहिँ तपाईँको चाहिँ तपाईँ जब त्यहाँ जानुहुन्छ होइन, जब तपाईँले बाइक लिएर जानुहुन्छ त्यसपछि तपाईँको यदि टु विलर हो भने टु विलरमा चाहिँ तपाईँले चेक इन गरेर है यसरी चाहिँ गरेर चाहिँ तपाईँले एउटा यस्तो स्लिप हजुरको हातमा चाहिँ आइपुग्छ। सो यो तपाईँले स्लिप लिएर जानुहुन्छ र तपाईँको बाइक चाहिँ एउटा स्थानमा पार्क भएर बस्छ। त्यसपछि चाहिँ जब तपाईँ लिएर आउनुहुन्छ फिर्ता होइन, सो तपाईँले चाहिँ त्यो स्लिप हाम्रो कुनै पनि स्पट पर्सनलाई चाहिँ दिएर तपाईँले चाहिँ आफ्नो बाइकलाई फिर्ता लानलाई उहाँले चाहिँ के गर्नुहुन्छ भने कति मिनट तपाईँले राख्नुभयो त भनेर चेक गर्नु पऱ्यो। भनेपछि चाहिँ यसरी चाहिँ इन्फर्मेसन है, सो तपाईँले यहाँ इन्फर्मेसन देख्न सक्नुभयो। अहिले 0 मिनट भर्खरै हामीले लिएको थियौँ होइन, सो 0 मिनट अहिले यहाँ देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हाम्रो प्रमोसनल भएको हिसाबले चाहिँ फ्री, तपाईँले फ्री पनि देख्नुभयो र कुन ठाउँमा पार्क गर्नुभएको थियो त्यो पनि थाहा पाइयो। सो हरेक इन्फर्मेसन तपाईँले यहाँ कति मिनट कति गते कुन ठाउँमा पार्किङ गरेर चाहिँ तपाईँले लिएर जानुभएको थियो भनेर, र जब तपाईँले कुनै आफ्नो बाइकको लाने बेला पैसा तिर्नुहुन्छ या होइन, त्यसपछि एउटा स्लिप पनि पाउनुहुन्छ, रिसिप्ट।
यसको प्राइस सिस्टम कसरी छ?
सो यो कुरामा चाहिँ एकदमै ठुलो किन हामीले चाहिँ क्वेसन्स पाइरहेछौँ होइन। सो कस्तो भइरहेछ भन्दाखेरि बाटोमा फ्रीमा पार्क गरिरहेको बेलामा एक्कासी पैसा उठाउँदा सर्टेन क्वेसन्सहरू आइरहेछ र त्यसमाथि पनि 25 रुपियाँ छ अहिले बाइकलाई र 60 रुपियाँ तपाईँको चाहिँ गाडीलाई छ। सो त्यो क्वेसनमा चाहिँ एकदमै क्वेसन के महँगो भयो भन्ने क्वेसन पनि आइरहेछ। र त्यो यो कुरोमा चाहिँ हामीले के भनिरहेछौँ भन्दाखेरि चाहिँ बाटो खासमा चाहिँ पार्क गर्नलाई बनाइएको चिज होइन, होइन ठाउँ होइन। यहाँनिर चाहिँ हाम्रो नगरपालिकाले के अरे गाडीको लागि आवत जावतको लागि बनाएको ठाउँमा पार्क गर्नुपर्ने एउटा व्यवस्था जे होस् हाम्रो सरकारले दिइरहनु भएको छ। र तर त्यो दिइरहँदा पनि कति के भइरहेछ भने दिनभरि बाइक पार्क भइराख्ने क्या, एउटै बाइकले ठाउँ गरिदिने।
अनि त्यसपछि 2 लाइन 3 लाइन गरेर चाहिँ मान्छेले बाइक पार्क गर्नुपर्ने अवस्था छ। सो त्यसलाई मिनिमाइज गर्नलाई चाहिँ 25 रुपियाँ एउटा चाहिँ रेट राखिएको छ, सो that मान्छेले सकेसम्म 1-2 घन्टाभित्र आफ्नो काम सकाएर बाइक स्पेस चाहिँ अरूको लागि एभाइलेबल गराइदिनुहोस् भन्ने कुरा चाहिँ त्यो 25 त्यसरी एउटा साइन्टिफिक हिसाबले नै हामीले तय गरेका छौँ होइन। अब त्यही पनि अब फिडब्याक हिसाबले के हुन्छ भन्ने कुरा हामी हेर्दैछौँ एक हप्तादेखि।
सर, अब यो 5वटा ठाउँमा त तपाईँहरूले गराउनु भयो अहिले, अब यसको अझै फ्युचर एक्सपान्सन प्लान छ हजुरहरूसँग?
यो लगतै हामी दरबारमार्गमा जाँदैछौँ। सो यसको सफलता र यसको फिडब्याकको हिसाबले चाहिँ हामीले के के कुरोलाई चाहिँ परिमार्जित गर्दै अगाडि लाने भन्ने कुरोलाई चाहिँ हामी अब दरबारमार्गमा सुरु यो लगतै हामी सुरु गर्छौँ।
हजुरलाई स्मार्ट पार्किङको शुभकामना, यो सफल रहोस्।
एकदम धन्यवाद। हजुरले नै गर्दाखेरि यसलाई सफल रूपमा सञ्चालन गर्न पाइन्छ जस्तो लाग्छ, किनकि यो मेसेज सबैसँग पुगोस् र यसको युज पनि त्यो अनुसारले हामी सबैले गरौँ र सभ्यसँग र स्मार्ट वेले नै गरौँ भन्ने हामी चाहन्छौँ। एकदम धन्यवाद।
बढ्दो पार्किङको समस्यालाई न्यून गर्नको लागि राजधानीमा स्मार्ट पार्किङको अवधारणा लागू भएको छ। हाल न्यू रोडको 5 स्थानमा स्मार्ट पार्किङ लागू भइसकेको छ। यसको सफलतासँगै राजधानीको विभिन्न स्थानमा अझै स्मार्ट पार्किङ लागू हुने विश्वास गरिएको छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरा पर्सन गोविन्द गिरीका साथ म प्रस्तुत कोइराला, न्यू रोड।